सम्पूर्ण नेपाली दाजुभाइहरूको बीचमा बिग ब्रेकिङ न्युज लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण नेपाली दाजुभाइ जुन यो दृश्य हेरिराख्नु भएको छ, यो दृश्य भारतको गुजरात स्थित अहमादाबाद एयरपोर्टको छ, जहाँ 250 यात्रु बोकेका प्लेन भारतदेखि लन्डन जाने क्रममा जब टेक अफ गर्न थाल्यो त्यति बेला विमान क्रस भएर त्यसमा 230 यात्रुको मृत्यु भइसकेका छन्। त्यहाँ स्वयं गुजरातका पूर्व सीएम, जुन चिफ मिनिस्टर भनिन्छ त्यसको पनि मृत्यु भइसकेका छन्। 250 यात्रु बोक्ने प्लेन कति ठुलो होला हामी अन्दाजा गर्न सक्छौँ। र जुन दृश्य तपाईँहरू हेरिराख्नु भएको छ, त्यहाँ एनडीआरएफको टिम लगायत अन्य पनि विभिन्न सङ्घ त्यहाँ सबै मान्छे मरेको मान्छेहरूलाई र जिउँदै भएको मान्छेलाई खोज तलास गर्दैछन्। धेरैजसो व्यक्तिहरूलाई हस्पिटलमा पुर्याइएको छन्, जसको तपाईँलाई एकदमै अन्दाजा गर्न सक्नुहुन्छ तपाईँहरू कि प्लेन जब क्रस हुन्छ, प्लेन क्रस हुनमा भाग्यमानी व्यक्ति त्यो हुन्छ जुन बाँच्न सफल हुन्छ, न त प्लेन क्रसमा बाँच्ने कुनै उम्मिदै हुँदैनन्। 2-4-5 महिना पहिला हामी एउटा प्लेन क्रस भएको हेऱ्यौँ, जसमा सबै व्यक्ति मरिसक्यो, मात्र एकजना मात्र बाँचेका थिएन। जुन यो घटना भएको छन्, यो घटना त्यहाँ सुन्नमा आएको छ, त्यहाँको एउटा जुन इन्जिनियर हुन्छ प्लेनको चेक जाँच गर्नको लागि अथवा जे पनि होस्, उसको जुन टिम छ राम्रोसँगले प्लेनलाई हेरदेख नगरिकन अनुमति दिएको रहेछ कि तिमी फ्लाइट उडाऊ भनेर। त्यहाँ एउटा ठुलै घटना घटेको छन्। यो घटना मात्र भारतको लागि नभइकन मानवता र इन्सानियतको लागि पुरै दुनियाँको लागि यो एकदमै दुःखद घटना छन्। हामी सम्पूर्ण दाजुभाइसँग आग्रह गर्न चाहन्छु, सबैजना यो भिडियोलाई सक्दो सेयर गरेर सबैमा जानकारी गराइदिनु होला। यो घटना घटेको ठाउँ अहमादाबाद एयरपोर्टमा छन्। 250 यात्रु बोकेको यो प्लेन क्रस भइसकेका छन्। सम्पूर्ण नेपाली दाजुभाइलाई मैले जानकारी गराएँ, सबैजना अरूलाई पनि भिडियोलाई सेयर गरेर अवश्य जानकारी गराइदिनु होला।